विशेष गरेर यो हरियाली यहाँको हेर्न बुकीपाटन, बुकीको विभिन्न क्षेत्रहरू हेर्ने, यहाँ चाहिँ ढोरपाटनमा आफै फुलेका फुलहरू विभिन्न चाहिँ कलरको फुलहरू चाहिँ हेर्नको लागि पर्यटकहरू ढोरपाटन आइरहनु भएको छ। कतिपय अब ढोरपाटनमा सबै चिज यहीँ ढोरपाटनमै देखिन्छ होला भन्ने पनि लागेको छ, तर यो ढोरपाटनमा सबै चिज देखिन्न। एउटा ढोरपाटनमा भएको फाँट हामी देख्न सक्छौँ र रातो फुल देख्न सक्छौँ। हामीले फेरि हिमाल हेर्नको लागि हामी बुकी जानुपर्ने हुन्छ। बुकीमा पनि दखर्क अथवा चाहिँ गर्पाछेडा जाने बित्तिकै बुकी आइयो भनेर फर्किने अनि केही देखेन भन्ने पनि छ। तर हामी दखर्क मात्रै नभएर हामी बुकी विशाल छ, हामी 14-15 दिन हिँडेर पनि चाहिँ त्यसलाई हामी पुरा गर्न सक्दैनौँ होइन। जस्तै टिकाधारा भन्ने ठाउँमा गयौँ भने हामीले बुकीको धेरै क्षेत्रहरू त्यहीँबाट अवलोकन गर्न सक्छौँ।
यहाँ चाहिँ पोहोरदेखि निकै बुटवल, काठमाडौँ, पोखरा हरेक ठाउँका व्यक्तिहरू यहाँ ओहिरो लागिरहेको छ। यो बुकीपाटनको हरियाली देखेर होला सायद। अनि साँच्चै उँधो तल ढोरपाटनभन्दा यहाँ आउनु, यहाँ आफै प्रत्यक्ष रूपमा देखेर जानु धेरै राम्रो लाग्छ। यहाँको यो हरियाली, यहाँको रमणीय वातावरण सबै दुःख बिर्सिने खालको छ।
राम्रो, एकदम रमाइलो ठाउँ पनि, यसो ट्रेक स्ट्रेक हाइक गर्नलाई एकदम रमाइलो रहेछ। तर बस्नलाई अलिकति ठाउँ गोठमै बस्नुपर्ने, त्यो पनि न्यू एक्सपिरियन्स हो होइन। तर अलिकति व्यवस्था भएको भए चाहिँ झन् रमाइलो हुन्थ्यो। लाइक ठाउँमा अलिकति साइन यसो दिएको भए सबैजना सोध्दै आइरहेको हुन्छन् नि त, यहीँ हो यहीँ हो भन्दै। तर yes, it was good experience. यहाँबाट अझै पनि उता अझै ठाउँ रहेछ, उताबाट अझै उता ठाउँ रहेछ। सो त्यही भएर रमाइलो लाग्यो।
यहाँ चाहिँ टिकटकको थ्रुबाट आएको, यहाँ देखिरहेको थिएँ पहिल्यैदेखि, एकदम भाइरल थियो यहाँको ठाउँहरू, एकदम मन पर्यो। बाटोहरू अप्ठ्यारो थियो, चिप्लो थियो, उकालो ओह्रालो सबै थियो, तर पनि यहाँ आउँदाखेरि त्यो बाटोहरू उकालो ओह्रालो बिर्सिँदो रहेछ, अप्ठ्यारो बाटोहरू। यहाँ चाहिँ एकदम मनमोहक, सबै आइदिनु होला सबैजना।